रासपा समर्थक सुकुम्बासीहरूलाई म एउटै मात्रै प्रश्न गर्न चाहन्छु, के तपाईँहरू साँच्चै नै अहिलेको समयमा आत्तिराख्नु भएको छ, डराइराख्नु भएको छ? तपाईँहरूको सुकुम्बासी बस्ती भत्किँदै गर्दाखेरिको समयमा तपाईँहरूलाई रासपामा भोट दिएकोमा पछुतो लागिरहेको छ? लागिरहेको छ भने प्लिज तपाईँहरू कसै गरी पनि पछुतो मानिराख्नु पर्दैन, किनभने एउटा सुकुम्बासी बस्ती भत्किन्छ भने त्यो सरकारी बस्तीको एउटा घर भत्किन्छ, एउटा गरिबको घर मात्र भत्किन्छ, धनीको महल भत्किँदैन। त्यस कारण गर्दा किन आत्तिराख्नु भएको छ? तपाईँहरूको सम्पत्ति नै जान्छ भने तपाईँले वैदेशिक रोजगारमा 2-4 वर्ष कमाएर लिएर आएको सम्पत्ति नै त जाने हो, र त्यसपछि भविष्य नै बिग्रियो भने तपाईँको छोराछोरीको नै त बिग्रिने हो। हाम्रो नेता बालेन्द्र शाहको छोरीको भविष्य बिग्रिँदैन। हाम्रो देश बनाउनका लागि अहिलेको समयमा रासपाका नेताहरूको छोराछोरीहरूले नै काफी पुग्छ। हाम्रो छोराछोरी त जरुरत पर्दैन।